सरकारले निर्यातकर्तालाई प्रोत्साहन गर्न वान्डेड वेयर हाउस वा नगद धरौटीको सुविधा दिइरहेको छ। गत बुधबार उद्योग सचिव स्तरको बैठकले वान्डेड वेयर हाउस र नगद धरौटीको सुविधा नलिएका उद्योगीलाई निर्यात गरे बापत भन्सार महसुल फिर्ता दिने गरी दर निर्धारण गराउन अर्थ मन्त्रालयलाई सिफारिस गरेको थियो। ड्युटी ड्रब्याकको सुविधाका लागि गत 5 गते विभिन्न उद्योगीले उद्योग विभागसँग निवेदन गरेका थिए। औद्योगिक व्यवसाय ऐन 2073 बमोजिम ड्युटी ड्रब्याकको सुविधा नलिएका उद्योगले निर्यात गरेको हकमा अर्थ मन्त्रालयले ड्युटी ड्रब्याकको दर निर्धारण गरी राजपत्रमा प्रकाशन गर्ने उल्लेख छ। त्यसरी कायम भएको दर बमोजिम ड्युटी ड्रब्याक रकम उद्योग मन्त्रालयले एकल बिन्दु सेवा केन्द्रबाट फिर्ता गर्नेछ। औद्योगिक व्यवसाय नियमावली अनुसार महसुल फिर्ता ड्युटी ड्रब्याक सुविधा माग गर्दा आवश्यक कागजात सहित आर्थिक वर्ष समाप्त भएको मितिले 90 दिनभित्र निवेदन दिनुपर्नेछ। कच्चा पदार्थ आयात गरेको प्रज्ञापन पत्र, उद्योगको कुल उत्पादनको विवरण, निकासी प्रज्ञापन पत्र, गत वर्षको वार्षिक प्रगति विवरण, एक आर्थिक वर्षमा एकपटक मात्र क्रेताको खरिद आदेश र सम्झौता, अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता प्रमाणपत्र, अघिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, विदेशी मुद्रा आर्जन गरेको ब्याङ्कले स्रोत खुलाई प्रमाणित गरेको सक्कल प्रति, अन्तर्राष्ट्रिय बोलपत्र बिक्री बापतको महसुल फिर्ताको हकमा सोको विवरण बुझाउनु पर्ने हुन्छ। प्राप्त निवेदनको सम्बन्धमा कर चुक्ता लगायत विषय रुजु गर्न सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा लेखी पठाउनु पर्नेछ। आन्तरिक राजस्व कार्यालयमा पठाइएका कागजातका सम्बन्धमा सो कार्यालयबाट विवरण रुजु भई आएपछि प्राप्त निवेदन उप एकल बिन्दु सेवा केन्द्रले 6 महिनाभित्र त्यस्तो महसुल फिर्ता गरिसक्नु पर्नेछ। नयाँ औद्योगिक ऐन आइसकेपछि ड्युटी ड्रब्याकको दर अर्थ मन्त्रालयले तोक्ने भएको उद्योग विभागले जनाएको छ। नयाँ ऐन जारी हुनुअघि ड्युटी ड्रब्याकको दर कसले कायम गर्ने भन्नेमै अन्यल थियो। डाबर लगायतका केही उद्योगको निवेदन परेको छ। 2073 देखि ड्युटी ड्रब्याकको सुविधा दिन बाँकी छ। यद्यपि पासबुकको सुविधा लिई केही उद्योगले भन्सारबाटै निर्यात प्रोत्साहनको सुविधा लिँदै आएको छ।